पछिल्लो एक हप्ता यता सोरेङ जिल्लाको सोरेङ प्राथमिक स्वास्थ्य केन्द्रमा अरिङ्गल या बच्छिउले टोकेको घटनाहरू धेरै दर्ता भइरहेको सोरेङ जिल्लापालको कार्यालयबाट शनिबार जनसाधारणलाई सूचित गराइएको छ। सो घटनाहरू केही सामान्य रहेको छन् भने कुनै स्थितिमा धेरैले टोकेको हुनाले मृत्यु समेत भएको जानकारी गराइएको छ। यसैलाई मध्यनजर सोरेङ जिल्लाका प्रमुख चिकित्सा अधिकृतको कार्यालयसँगको परामर्श पश्चात जनसाधारणले पूर्व सावधानी अपनाउनका लागि केही उपायहरू जारी गरिएको छ। त अरिङ्गल या बच्छिउ देखे वा टोके के गर्ने त? जिल्लापाल कार्यालयबाट जारी स्वास्थ्य परामर्श अनुसार सो अवस्थामा शान्त रहने र बिस्तारै त्यस स्थानबाट टाढा जाने, अरिङ्गल वा बच्छिउको खिललाई गद्दा वा नङ प्रयोग गरी बिस्तारै निकाल्ने, टोकेको स्थानलाई साबुन र पानीले सफा गरी धुने, सुजन वा पीडा कम गर्न बर्फ वा चिसो कपडा राख्ने, यदि सास फेर्न गाह्रो भए, चक्कर लागे वा अनुहार वा घाँटी सुनिएको छ भने तुरुन्तै स्वास्थ्यकर्मी वा चिकित्सकको परामर्श लिने। यसरी नै अरिङ्गल या बच्छिउ देखे वा टोके के नगर्ने त? जिल्लापाल कार्यालयबाट जारी स्वास्थ्य परामर्श अनुसार सो स्थितिमा नआत्तिने अनि हात नहलाउने, चिम्टी प्रयोग नगर्ने, यसले खिलको विषलाई अझ बढी छालामा प्रवेश गराउन सक्छ। टोकेको स्थानमा तातो पदार्थ प्रयोग नगर्ने अनि नघस्ने, टोकेको स्थानलाई नकनाउने, धेरै पटक टोकेको अवस्था छ भने यसलाई हल्का रूपमा नलिने, तुरुन्तै स्वास्थ्यकर्मी वा चिकित्सकको सल्लाह लिने। जिल्लापाल कार्यालयबाट जारी स्वास्थ्य परामर्शमा सबै प्राथमिक स्वास्थ्य केन्द्र तथा स्वास्थ्य एवं कल्याण केन्द्रहरूले तत्काल प्रभावबाट ग्रामीण स्तरमा पञ्चायती राज संस्थान, वन विभाग अनि कृषि तथा बागवानी विभागको सहभागितामा अरिङ्गल या बच्छिउले टोकेको घटनाबारे जनचेतना कार्यक्रम सञ्चालन गर्ने निर्देशन पनि जिल्लापाल कार्यालयबाट दिइएको छ।